नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मैले तपाईहरूमाझ एकजना विशेष अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, जीवनका भोगाई, करियर जर्नी साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ मोडल, एक्टर, कोरियोग्राफर दिक्पाल कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ तपाईँले मोडल, एक्टर, कोरियोग्राफर भन्नुभयो होइन, अहिले चाहिँ म अलिकति कोरियोग्राफी काममा अलिक बिजी छु। पछिल्लो समयमा केही इभेन्टहरूको कोरियोग्राफी चलिरहेको छ। बिसाइड्स that यताउति सुटिङहरू यताउति भइ नै रहेछ। बिसाइड्स त्यसको साथसाथै त्यस्तो इन्टरभ्यूहरू व्यस्त छु।
सो अब हाम्रो कार्यक्रमको नामै शुभ बिहानी, त्यसकारण हामी कार्यक्रमको सुरुवात पनि अलिकति सुरुवाती क्षणबाट नै गरौँ। सो अब तपाईँको बाल्यकालदेखि नै जाउँ हामी।
मेरो बाल्यकाल चाहिँ म जन्मेको चाहिँ रुकुममा हो। केही समय त्यहाँ बित्यो मेरो। त्यसपछि मेरो नेपालगञ्ज सिफ्ट भयो मेरो फ्यामिली। अनि म अहिले एसएलसीसम्म नेपालगञ्जमा कम्प्लिट गरेँ। आफ्टर एसएलसी मेरो बाँकी जीवन काठमाडौँमै बितिरहेको छ।
सो काठमाडौँमा कति समयमा प्रवेश गर्नुभएको थियो?
एसएलसी दिइसकेपछि भनेपछि त 15-16 वर्षको एजमा म काठमाडौँ छिरेँ। अनि फर्दर स्टडिज काठमाडौँमै गरेँ मैले। मेरो ब्याचलरसम्मको स्टडिज मैले काठमाडौँमै गरेँ। सो यहाँ काठमाडौँमा सबभन्दा धेरै चाहिँ काठमाडौँमै बिताएँ भन्नुपर्छ अब अहिलेको हिसाब गर्दा त।
हजुर। अब हुन्छ नि काठमाडौँमा सुरुचोटि आउँदाखेरि अलिकति गाह्रै हुन्छ भन्छ होइन, त्यो समहाउ म पनि जस त्यो रिलेट गर्छु। तपाईँलाई चाहिँ कतिको गाह्रो भएको थियो सुरुचोटि काठमाडौँ प्रवेश गर्दाखेरि?
घुम्नको लागि त धेरैचोटि आइसकेको थिएँ म पहिले काठमाडौँ होइन। सो त्यो हिसाबले मलाई त्यस्तो गाह्रो भनेर त्यस्तो गाह्रो चाहिँ भएन। फेरि मेरो दाइ पनि काठमाडौँमै हुनुहुन्थ्यो, प्लस मेरो रिलेटिभ्स, मेरो आन्टीहरू पनि हुनुहुन्थ्यो। हुन चाहिँ म होस्टेलमा +2 गर्दा चाहिँ मैले होस्टेल बसेर गरेँ हो। त्यो हिसाबले सुरुमा आन्टीको घरमा बसेँ, त्यसपछि होस्टेल गएँ। त्यस्तो गाह्रो भनेर गाह्रो त त्यस्तो फिल त भएन मलाई, पढ्ने हिसाबले आएको भएर त्यस्तो फ्यामिलीले सजिलै बनाइदिनु भएको थियो सबै।
सो अब तपाईँ यति धेरै विधामा आबद्ध हुनुहुन्छ सर, तपाईँ आफैमा एउटा मोडल हुनुहुन्छ होइन, एक्टर, कोरियोग्राफर, भेटनेरी डक्टर पनि हुनुहुन्छ। अब मलाई क्वेसन चाहिँ कहाँदेखि जस
हजुरलाई जहाँ मन लाग्छ त्यहीँ गर्नुभयो हुन्छ।
सो फर्स्ट अफ अल चाहिँ कसरी समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हजुर?
यस्तो हुन्छ लाइफमा छ नि, हामीले केही चिज गर्न चाह्यो भने, साँच्चीकै मनदेखि गर्न चाह्यो भने सबै चिज गर्न सकिँदो रहेछ। मैले पनि सोच्दा सोच्दै 10-11वटा पेसा छ कि यदि टुक्रायो भने मेरो होइन। सो सबै आफूलाई मन परेको काम मात्रै गरेर हो फेरि मैले होइन। त्यो हिसाबले चाहिँ गाह्रो हुँदैन, आफूलाई इच्छा हुनुपर्छ। र पहिला जस्तो अब एउटा खुट्टामा दुईवटा खुट्टामा डुङ्गा राख्यो भने लडिन्छ भनेर भनिन्थ्यो होइन, त्यो चाहिँ अहिलेको टाइममा चेन्ज पनि भएको छ। अब चाहिँ जति लाइफ एकपटकको जिन्दगी छ होइन, जति मन लाग्छ जे जे मन लाग्छ सबै गर्नुपर्छ। अझै कति चिज गर्न मन छ मलाई त खासमा होइन, अब कति के के भ्याइन्छ सबै गर्नुपर्छ भन्छु म चाहिँ। इच्छा भयो भने गर्न सकिन्छ।
सो यो हाम्रो सपना हुन्छ नि, यो सपना परिवर्तन हुने कुरामा चाहिँ तपाईँ कतिको सहमत जनाउनुहुन्छ? अब भनिन्छ नि हाम्रो चाहिँ यो जीवनै परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो यो सपना पनि परिवर्तनशील हुन्छ अरे, उमेर अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार, समय अनुसार सपना बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। सो तपाईँ कतिको?
म चाहिँ यस्तो हो नि त, मान्छेको आफ्नो आफ्नो नेचर होला। म आफूले आफूलाई हेर्दाखेरि चाहिँ सपनाहरू खासै परिवर्तन चाहिँ हुँदैनन्, बरु स्वरूप चाहिँ चेन्ज हुन सक्ला होइन। त्यही आफूले देखेको सपना ठ्याक्कै त्यही रूपमा परिवर्तन भएन भने, त्यही रूपमै आफूले प्राप्त गर्न सकिएन भने पनि त्यसको स्वरूप परिवर्तन भएर हामी त्यही सपनाकै पछि कुदिराखेको हुन्छौँ। म र यस्तो अब तर मान्छेको डिपेन्ड होला, कोही कोही कसै कसैको चाहिँ सपना चेन्ज भइरहेको छ अरे, जे देख्यो त्यही बन्न मन लाग्ने हुन्छ अरे होइन। तर मेरो आफ्नो अनुभवमा चाहिँ र यो जस आफ्नो सपनाहरू चाहिँ फिक्स गरेर त्यो सपनाहरूलाई फलो गऱ्यो भने चाहिँ सक्सेसफुल भइन्छ जस्तो लाग्छ मलाई। धेरै चेन्ज पनि गर्नु हुँदैन जस्तो लाग्छ। धेरैवटा सपना देख्न पाइयो बरु, तर अब आफूलाई देखेका सपनाहरू पुरा गर्दै चाहिँ जानुपर्छ भन्ने मेरो विचार छ त्यो चाहिँ।
सो अब तपाईँले जस तपाईँको चाहिँ सानैदेखिको भनेपछि चाहिँ यो जस मिडिया लाइनतिर आउने?
मलाई एकदमै सानोदेखि अब मिडिया भनेर एक्ज्याक्टली मिडिया थाहा थिएन मलाई। यो कलाकारिता हुन्छ नि, अब डान्स, सिङ्गिङ त खास आएन होइन, डान्सिङ, एक्टिङ यस्तो कुराहरूले सानैदेखि अट्र्याक्ट गर्थ्यो होइन। साथसाथै फ्यासन, अलिकति कपडाहरू राम्रो कपडा देख्यो भने लाउनु मन लाग्नेदेखि हरेक कुराहरूको चाहिँ एक खाले अट्र्याक्सन थियो सानैदेखि।
हजुर।
त्यसकै स्वरूप ठुलो रूप हुँदै जाँदाखेरि चाहिँ यो सपनाहरू बिस्तारै अब एजले थाहा पाउने हुन थालिसकेपछि ओके यो मेरो इन्ट्रेस्ट रहेछ, म यसलाई नै करियर बनाउँछु भनेर त्यसपछि चाहिँ पहिलाउन थालेँ। र जहाँसम्म भेटनरी डक्टरको कुरा छ, मलाई एकदम एनिमल मनपर्ने, अहिले पनि मनपर्छ, त्यो हिसाबले मैले भेटनरी चुज गरेको हो, पढेँ। तर त्यसलाई चाहिँ मैले अनफर्चुनेटली काम टाइम दिन नसकेर मैले त्यसलाई त्यो काम चाहिँ खास गरेको छैन, तर त्यो हिसाबले त्यसलाई चुज गरेको भन्नाले आफ्नै इच्छाहरूकै वरिपरि रहेरै चुज गरेको मैले जति काम गरेँ लाइफमा भनौँ।
सो मैले अघि पनि भने तपाईँ यति धेरै विधामा आबद्ध हुनुहुन्छ होइन। सो यो करियर चुज गर्ने बेलामा चाहिँ यतिका धेरै विधामा चाहिँ सबैभन्दा सुरुवात चाहिँ कुन करियरबाट गर्नुभयो?
मेरो अफिसियली प्रोफेसनली चाहिँ मैले मोडलिङबाट सुरु गरेको हो, तर अब सिक्ने हिसाबले चाहिँ मैले डान्स सिकेर सुरु गरेको हो। झर्ना कला समूह भन्ने एउटा समूह थियो, त्यहाँ चाहिँ मैले डान्स सिक्थेँ होइन। त्यहाँ सिक्दा सिक्दै अनि हामी स्टेज पर्फर्मेन्स होइन, यता धेरै स्टेज 40-50 100वटै स्टेज पर्फर्मेन्स गऱ्यो होला हामीले त्यो 2-3 वर्षको दौरानमा। म, पुष्प खड्का होइन, हामीसँग एउटै ब्याच थियौँ कि, अनि हामी डान्स गर्न हिँड्थ्यौँ। अनि त्यो हिसाबले डान्सबाट सुरु गरेँ, तर प्रोफेसनली पैसै लिएर काम गर्न थालेको चाहिँ मोडलिङ नै हो। मेरो फर्स्ट एड गरेको थिएँ 2009मा, त्योबाट चाहिँ मैले अफिसियल्ली सुरु गरेँ हो मोडलिङ करियर भनौँ। त्यो हिसाबले मोडलिङ र एक्टिङ भनौँ न, एडमा काम गरेको हिसाबले।
सो यो मोडल जर्नीको डे वानदेखि अहिले तपाईँ यो स्थानमा हुनुहुन्छ होइन, त्यो डे वानदेखिको अहिलेको यो स्थानसम्म आइपुग्दाखेरि त्यो दिनहरू चाहिँ कतिको सङ्घर्षरत थियो?
यस्तो हुन्छ, अप्स एन्ड डाउन हुन्छ। मलाई डेफिनेटली सुरुवात गर्न त्यति गाह्रो भएन होइन, मलाई इजी नै थियो। मैले फर्स्ट एड प्राप्त गर्ने कुरा होस्, first music video, even first fashion show होला, यो फर्स्ट जाने बित्तिकै पेजेन्टको कुराहरू कुरा मैले इजिली नै प्राप्त गरेको थिएँ गर्न चाहिँ। तर अप्स एन्ड डाउन बिचमा तलमाथि भइ नै राख्छ होइन, एक नाच त हुँदैन यत्रो 10-15 वर्षको जर्नीमा होइन। कहिले अब कहिले एकदमै लो फेजहरू पनि आए, लो फेजमा आफूले गिभअप गर्नु भएन, ओहो मैले यति टाइम दिएँ, मैले अब सक्दिनँ कि क्या हो भनेर छोड्नु पनि भएन। लो फेज आएको बेला पनि आफूलाई मोटिभेट गरेर राख्न सक्नु पऱ्यो। त्योहरू चाहिँ डेफिनेटली अप्स एन्ड डाउन भइहाल्छ, सङ्घर्ष त भइ नै हाल्छ जसको लाइफमा पनि। तर सुरुवाती दिनमा त्यति गाह्रो थिएन मलाई, बिचमा तल भयो, फेरि म्यानेज गर्दै गर्दै कहिले तल कहिले माथि चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ
सो यो मोडल जर्नीमा चाहिँ तपाईँको सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट कहिले छ?
ह्याप्पिएस्ट मोमेन्ट धेरै छ। जस्तै फर्स्ट एडमा सेलेक्ट हुँदा पनि एकदम ह्याप्पी भएको थिएँ होइन। त्यसपछि फर्स्ट प्याजेन्ट जितेको थिएँ मैले 2009मा मिस्टर काठमाडौँ 2009, त्यसमा पनि एकदम ह्याप्पी भएको थिएँ होइन। त्यो ह्याप्पी त हुने कहिले सीमा नै सकिँदैन। त्यसपछि फर्स्ट म्युजिक भिडियो अफर आएको थियो मलाई, त्यतिखेर पनि फेरि ह्याप्पी भएको थिएँ। फर्स्ट मुभी अफर आएको थियो, ह्याप्पी भएको थिएँ। त्यसपछि अब बिगेस्ट अब अचिभमेन्ट ह्याप्पिनेसको हिसाबले चाहिँ अब mister model of the world भनेर एउटा इन्टरनेसनल प्याजेन्ट जितेको थिएँ मैले 2018मा म्यानमारमा। त्यो चाहिँ एकदम मोडलिङ करियरको माइल स्टोन चाहिँ भन्नु पर्ला त्यसलाई चाहिँ, त्यसलाई बिगेस्ट ह्याप्पिनेस भनौँ न।
सो जब त्यतिखेर अब अनाउन्स हुने बेला भयो होइन, मोडल अफ the year 2018 वर्ल्ड, त्यतिखेर चाहिँ सबैभन्दा सुरुमा तपाईँले कसलाई मिस गर्नुभयो?
world. हजुर हजुर हजुर। त्यतिखेर त्यस्तो मिस गर्ने त त्यस्तो केही थिएन, म ब्ल्याङ्क थिएँ होइन। अनि लामो सास पनि फेरेको थिएँ मैले, किनकि त्यो मेरो खासमा नेपालको बाहिरको जोड्यो भने सातौँ प्याजेन्ट थियो कि, एकदम थाकिसकेको थिएँ कि म कम्पिटिसन भिड्दा भिड्दा। मलाई मनमा चाहिँ के थियो भने एउटामा कुन लेभलसम्म पुऱ्याउन सकिन्छ त, नजितेसम्म गइरहेको छु, 3 चोटि त म इन्टरनेसनल प्याजेन्ट भिडिसकेको थिएँ त्यो सहित होइन। सो त्यो हिसाबले कसैलाई मिस गर्ने भन्दा पनि मैले लामो सास फेरेर ओ फाइनल्ली अब चाहिँ मैले धेरै दुःख गर्नु पर्दैन, गरेँ मैले यति कुरा पुरा गरेँ भन्ने भएको थियो। सो त्यो पोइन्टमा त मैले कसैलाई मिस गर्नुभन्दा पनि अलिकति ब्ल्याङ्क जस्तै भएको थियो भनौँ न।
सो अघि थोरै हामीले सङ्घर्षको कुरा गऱ्यौँ होइन, तपाईँले त्यही सङ्घर्षको अब परिभाषा गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
सङ्घर्ष भनेको जीवन हो होइन। जीवनमा हामीले सङ्घर्ष गर्छौँ, एउटा कुरा प्राप्त गर्छौँ, अनि अब सङ्घर्ष सकियो जस्तो लाग्छ, फेरि अर्को सपना देख्छौँ, अलिक त्यसलाई अझ फेरि सङ्घर्ष थप्छौँ होइन। सङ्घर्ष कहिले पनि नसकिने, सँगसँगै जीवन सँगसँगै जाने एउटा कुरा हो जस्तो लाग्छ। सो त्यो भएर सङ्घर्ष नै जीवन पनि भनिन्छ होइन। सङ्घर्ष चाहिँ कहिले पनि सकिँदैन। अब यति भयो मैले अब पाएँ जस्तो लाग्छ होइन, अब ओहो मलाई भयो जस्तो लाग्छ, मैले 2018कै कुरा गरेँ होइन, अब त मैले ला सङ्घर्षै गर्नु पर्दैन होला जस्तो पनि लागेको थियो। तर लाइफ हो, कन्टिन्यू चलिरहन्छ, काम गर्ने क्रममा सङ्घर्ष कहिले पनि सकिँदैन। सो जीवनकै एउटा के भन्ने यसलाई के भन्छ यसलाई छाया भनौँ न, सँगसँगै जाने कुरा हो यो चाहिँ।
सर्ट एन्ड स्विट एन्सर, जीवनको जस एउटा छाया सङ्घर्ष हो।
जीवन सँगसँगै गइरहन्छ, यो कहिले पनि सङ्घर्ष सकिँदैन जीवनबाट चाहिँ, त्यो चाहिँ हो फेरि।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
हस्, thank you यहाँलाई।
सो तपाईँ अब मोडल ग्ल्यामर फिल्डमा हुनुहुन्छ होइन, सो यतिका वर्षसम्म यो फिल्डमा रिजिरहँदा तपाईँले अब नेपाल साथै इन्टरनेसनल पेजेन्ट पनि जस गर्नुभयो, अघि हामीले जस कुराकानी गऱ्यौँ होइन। सो गर्दा तपाईँ म्युजिक भिडियोमा पनि आउनुभयो, त्यस पछाडि यो तपाईँको फिल्मको यात्रा चाहिँ कसरी सुरु भयो?
म मोडलिङ गरिराखेको थिएँ, म्युजिक भिडियोहरू पनि गरिरहेको थिएँ होइन, एडहरू पनि गरिरहेको थिएँ मैले। त्यसपछि म LNS मोडल म्यानेजमेन्ट भन्नेसँग आबद्ध थिएँ त्यो बेलामा। सो त्यहाँबाट चाहिँ शम्भु प्रधान हाम्रो भेटरन डिरेक्टर होइन, उहाँले चाहिँ एक्टर खोजिरहनु भएको रहेछ, धेरै एक्टरसँग कुरा पनि भइरहेको रहेछ त्यो बेलाको चलेको एक्टरहरूसँग। त्यही क्रममा जुन एजेन्सीको मान्छे चाहिँ त्यो उहाँको शम्भु सरको नूतन स्टुडियो भन्ने थियो सुटिङ हुने ठाउँ, त्यहाँ गएको बेलामा अनि तिमीसँग त मोडलहरू छ होला हिरो हुने खालको होइन, मलाई फोटो पठाइदिउ त भन्नुभएको रहेछ। अनि उहाँले धेरैजनाको पठाउनु भएको रहेछ, त्यसमध्ये मेरो सेलेक्ट भएछ। अनि म जोमसोममा थिएँ, त्यो सेलेक्ट हुँदाखेरि मलाई फोन आयो। अनि मलाई मुभीको अफर त आइरहेको हुन्थ्यो, त्यो बिचमा पनि आइरहेको हुन्थ्यो होइन। म राम्रै अलिकति राम्रोबाटै नै गरौँ भन्ने थियो मलाई होइन। सो अनि कसको फिल्म भने मैले, अनि शम्भु प्रधान चिन्छ भन्नुभयो। अभियसली चिन्छु होइन, मैले लाइफमा फर्स्ट मुभी नै शम्भु प्रधान सरको सम्झना हेरेको थिएँ कि, सम्झना भन्ने मुभी हेरेको भुवन केसीको पनि सेकेन्ड कि फर्स्ट फिल्म होइन। ए चिनिहाल्छु नि भन्थ्यो होइन। त्यसपछि त्यसरी आएँ अनि भेट्न गएँ। अनि उहाँले स्टुडियोमा भेट्न गएको थिएँ फर्स्ट इयर चाहिँ। अनि भोलि आउनु भन्नुभयो उहाँको सुटिङ स्टुडियोमा, त्यहाँ गएँ। अनि उहाँले डायलगहरू दिनुभयो, स्क्रिन टेस्टहरू लिनुभयो, अनि त्यसरी त्यसरी फाइनल भएँ। फर्स्ट मुभी चाहिँ त्यसरी भएको थियो भन्नाले त्यो पनि त्यस्तो गाह्रो चाहिँ भएको थिएन।
आजभोलि चाहिँ कतिको आउँछ त अफरहरू अहिले चाहिँ?
अहिले चाहिँ आक्कल झुक्कल आउँछ होइन। मैले मुभी त्यो 2014मा गरेको, 15मा रिलिज भएको थियो। त्यसपछि 15मा पनि एउटा मुभी गरेँ मैले। अनि त्यसपछि मुभी दुवै मुभी चलेन त्यो बेलामा। अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि मोडलिङमा चाहिँ सबै कुरा एकदम इजिली सक्सेसफुल भएको होइन, म्युजिक भिडियोदेखि हरेक कुरा मेरो एकदम राम्रो स्मुथली गइरहेको। अनि मुभीमा सोचे जस्तो नहुने बित्तिकै मैले चाहिँ अनि अब यो यसरी हुँदैन, अब म ब्याकसिट लिन्छु केही समय होइन। मुभीमा अब एक्टिङको कुराहरूमा फिडब्याक अब जस्ट राम्रो नराम्रो मिक्स आउँदाखेरि पनि नराम्रो अफेक्ट गर्छ नि धेरै। सो एक्टिङ भएनदेखि धेरै कुराहरू सुन्नु पऱ्यो। त्यसपछि अनि म अलिकति मुभीबाट टाढिन्छु केही समय भनेर टाढिन थालेँ। अनि अफरहरू आइरहेको हुन्थ्यो, म तयारै छु जस्तो लाग्दैन थियो कि, डर आउनु थाल्यो भनौँ न। त्यही बिचमा म इन्डिया गएर अनुपम खेरकोमा एक्टिङ सिक्नेदेखि धेरै कुरा गरेँ मैले गर्न चाहिँ। अनि त्यो हुँदा हुँदै अलिकति टाढा जस्तो भइसक्यो नि। अहिले चाहिँ धेरैले चाहिँ यो मोडलिङमा मात्रै, प्याजेन्टमा मात्रै, कोरियोग्राफी मात्रै छ जस्तो लाग्छ होला। त्यस्तो धेरै अफर चाहिँ होइन, तर कहिले काहीँ कहिले काहीँ कुराहरू आउँछ अनि कुराहरू आइरहेको हुन्छ अनि मलाई इन्ट्रेस्ट पनि लागिरहेको हुन्छ कति प्रोजेक्टमा, अनि फेरि हुँदैन, त्यस्तो भइरहेछ अहिले चाहिँ। अहिले चाहिँ गरौँ, एकदम राम्रो केही भयो भने गरौँ भन्ने कुरामा चाहिँ म मेन्टली तयार छु। अहिले चाहिँ बिचमा चाहिँ म गर्दिनँ भन्नेमै थिएँ, अहिले गरौँ भन्ने भइरहेको बेलामा अहिले चाहिँ खास त्यस्तो एकदम तपाईँ नै चाहिन्छ भन्ने खालको अफरहरू त छैन। कसैले हेरिरहनु भएको छ भने प्लिज म रेडी छु।
सो जस हाम्रो दिक्पाल सरलाई कुरा गर्नु होला।
अहिले चाहिँ म एकदम एक्टिङमा पनि फोकस गर्न खोजिरहेको छु कि मोडलिङ प्याजेन्ट धेरै भयो भने सबै गर्न चाहेको धेरै चिज गरिसकेँ मोडलिङ प्याजेन्टतिर। सो एक्टिङमा अलिकति केही भयो भने गर्छु भनेर सोचिरहेको टाइम चाहिँ छ, हेरौँ न के हुन्छ। त्यही
जस एक्टिङको लागि बिचमा उता जस एक्टिङ पनि सिक्नुभयो।
हो। म अनुपम खेरको एक्टर प्रिपेयरमा पनि गएँ, इन्डिया गएँ, 3 महिना सिकेर पनि आएँ। त्यो अलिकति पहिल्यै हो। जे होस् अब चाहिँ I can do भन्ने अलिकति गर्न सक्छु भन्ने खालको पनि छ, गर्न सक्छु होला अब चाहिँ।
सो तपाईँलाई यो एक्टिङको चाहिँ कुन जनरमा चाहिँ अब जस आइगयो भने, अफर आइगयो भने तपाईँ कस्तो खालकोलाई चाहिँ अलिकति बढी प्राथमिकतामा राख्नुहुन्छ?
यस्तो हुन्थ्यो अब सुरु सुरुमा चाहिँ जबसम्म एक्टिङ बुझेको थिएन नि फिल्म लाइनमा, जस्तै मोडलिङमा लाग्दा पनि अल्टिमेटली फिल्ममै गर्छु भन्ने थियो सानैदेखि पनि। अब गएर पछि फिल्मै खेल्ने भन्ने एउटा सोचाइ त थियो होइन। त्यो बेला चाहिँ यो नाच्ने गाउने हिरो होइन, पुरा हात फैलाउने यस्तो रोलहरू नै रमाइलो लाग्थ्यो। तर अब जब एज पनि बढ्दै गयो, एक्टिङ पनि अलिकति बुझ्दै गएर पनि होला, अब चाहिँ यस्तो उस्तो भन्दा नि मलाई सजिलो लाग्ने भन्दा नि अप्ठ्यारो लाग्ने रोलहरू आइदियो जस्तो लाग्छ कि। इभन म्युजिक भिडियोहरू गर्दाखेरि पनि अब झन्डै 200 चान्चुन गरिसक्यो होला नि, हिरो भएर पनि नाचियो, धेरै कुरा गरियो होइन। अहिले चाहिँ पछिल्लो समयमा दर्शकहरूले यदि याद गर्नुभएको छ भने अथवा खोजेर हेर्नुभयो भने पनि म्युजिक भिडियोमा पनि म अलिकति क्यारेक्टर बेस्डमा जान खोजिरहेको छु कि। अहिले चाहिँ मैले जे जे चिज मलाई सजिलो लाग्छ नाच्न गाउन या सबै सजिलो लाग्छ नि होइन, त्यो हिरोवाला होइन, त्यो चाहिँ सजिलो लाग्छ, त्यो त भइहाल्यो। अलिकति अप्ठ्यारो गर्न गाह्रो लाग्ने होइन, ओहो यस्तो सक्छु र भन्ने खालको रोलहरू चाहिँ गर्न मन लाग्छ अहिले चाहिँ, यस्तो उस्तो भन्दा पनि।
सो यही इन्टरटेनमेन्ट बेसमै कुरा गरिरहँदा होइन, म अलिकति जस्ट टपिक चेन्ज गर्न मन लाग्यो।
प्लिज।
अलिकति यो फिल्डमा केही गर्छु भनेर आउनुभएको व्यक्तिहरू र यो फिल्डमा स्थापित भइसक्नु भएको व्यक्तिहरूमा चाहिँ एक किसिमको फरक छ भन्छ मान्छेहरू होइन। फरक त अभियसली पनि हुन्छ, तर पनि यसो हेर्ने दृष्टिकोण चाहिँ अलिकति न्यु कमर्सलाई चाहिँ अलिकति डोमिनेट गरेको अथवा कुनै पनि काम गर्दाखेरि अलिकति उहाँहरूले नै लगानी गरेर होइन, अलिकति त्यस्तो खालको एक किसिमको हुन्छ भन्छ। तपाईँ यो क्षेत्रमा यतिका वर्षसम्म रोमलिरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई बुझ्नु भएको छ मजाले। तपाईँलाई के लाग्छ यो क्षेत्रमा के त्यस्तै हुन्छ त?
यस्तो हो, अब आउने मान्छेले पनि कसरी आफूलाई ल्याउन खोज्दैछ भन्ने कुरा हो होइन। मैले त फर्स्ट एड खेल्दा पनि पैसा मागेको हो, मलाई त थाहा पनि थिएन पैसा पाउँछ कि पाउँदैन। अडिसनमा सेलेक्ट भयो भने चाहिँ कति पैसा पाउँछ भनेर सोधेको थिएँ कि त्यो it's up to you भन्छु कि। अनि तपाईँले आफूलाई कसरी फ्लेक्सिबल, अब यस्तो हो हरेक फिल्ममा राम्रो नराम्रो मान्छेहरू हुन्छ होइन, फाइदा लिन खोज्ने मान्छे जहाँ पनि हुन्छ। कसैले फाइदा लिन खोज्दैछ भने त्यो प्रोसेसबाट आफू गुज्रिने कि नगुज्रिने तपाईँको हातमा कुरा हो। अब कसैले अब यो नभएको भए त्यो कुराहरू उठ्थेन पक्कै पनि, जस्तो त्यो लगानी गरेर म्युजिक भिडियो खेल्ने, मुभी खेल्ने हरेक ठाउँमा देखिन्छ नि, इभेन्ट प्याजेन्टमै पैसा लगानी गरेर जित्नेदेखि हरेक कुराहरू उठ्छ नि। त्यो कुरा यदि कसैले त्यस्तो अप्रोच गर्छ भने त्यसलाई रिजेक्ट गर्नु पऱ्यो, बरु स्ट्रगल गर्ने धेरै समय लाग्न सक्छ, टाइम लिने नि, आउनलाई पनि किन हतार गर्नु पऱ्यो र भन्छु होइन। त्यो छ, डेफिनेटली छ, त्यो कुराहरू सुन्नमा पनि आइरहेको हुन्छ, हामीले कति चिनेको त्यस्तो कुराहरू भोगेको पनि देखिरहेको हुन्छ। तर त्यो चाहिँ जो यदि त्यस्तो राम्रो नराम्रो मान्छे जानी भइहाल्छ, त्यस्ता मान्छेहरू आफ्नो सम्पर्कमा आयो भने त्यसलाई रिजेक्ट गर्ने चाहिँ हाम्रो पावर हुनु पऱ्यो कि होइन। मैले फर्स्ट एड खेल्दा नै मैले कति पेमेन्ट पाउँछ भनेर सोद्धाखेरि डिरेक्टरले ओ ए पैसाको सोधेको तिमीले यस्तो त कसैले आँट्दैन थियो भन्नुभएको थियो कि, पेमेन्ट पनि पाएँ मैले भने। अनि त्यसपछि फर्स्ट मुभी गर्दा पनि शम्भु सरले मलाई अरू म्युजिक भिडियो सबै पैसै लिएर गरे मैले फर्स्ट, अब मुभीकै पनि पैसा लगाउनुपर्छ भन्छ नि त, शम्भु सरले कति छ तिम्रो डिमान्ड भन्नुभएको थियो कि मलाई। अनि मलाई हजुर जस्तो डिरेक्टरसँग काम गर्दा मलाई पैसै नदिई गर्न तयार छु भन्दाखेरि त्यस्तो हुँदैन, तिम्रो एउटा सर्टेन रेट भन भन्नुभएको थियो। अनि मैले रेट भनेर त्यसरी काम, it's up to you पनि के। त्यही चिज मान्छेले कसरी आफूले आफूलाई त्यस्तो मान्छेहरू नआउनु खोज्ने त होइन नि त सम्पर्कमा। बिचबिचमा कहिले काहीँ मलाई पनि भेट्यो होला त्यस्तो मान्छेहरू, तर होइन यसरी मलाई अगाडि आउनु छैन भने बरु टाइम लागोस्, त्यो आफूमा भर पर्छ। त्यस्तो चिजहरू छ, तर त्यसलाई रिजेक्ट गर्नुपर्छ भन्छु म चाहिँ।
यो हुन्छ नि, यो नेपालको फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिकति यसो अरूको तुलनामा हेर्ने हो भने, तुलना त गर्नु हुँदैन भन्छ र अनि यसो हेर्ने हो भने चाहिँ अलिकति इन्टरनेसनल लेभलमा चाहिँ अलिकति लेभल अप हुन नसकेको पो हो कि जस्तो पनि देखिन्छ नि। त्यो चाहिँ अब तपाईँलाई तपाईँको राय अनुसार चाहिँ के कारणले चाहिँ जे होस् अलिकति लेभल अप हुन
हुन त मुभीको बारेमा राय दिन त म को नै हो र होइन, तर धेरै इम्प्रुभ भइरहेछ। आफ्नो आफ्नो हरेक देशको आफ्नो आफ्नो स्टाइल हुन्छ, त्यहाँको दर्शकले कस्तो मुभी रुचाउँछ त्यो अनुसार बन्ने हो होइन। अब सबै कुरा इन्टरनेसनल्ली नै जानुपर्छ भन्ने पनि छैन नि त, हाम्रो दर्शकले के हेर्न चाहनुहुन्छ त्यही नै त भन्ने हो नि अल्टिमेटली। हिजो राज समालको हे हेर्न मन पराउनुहुन्थ्यो, त्यही खाले फिल्म बन्थ्यो, हामीले त्यही नै हेर्थ्यौँ। त्यसलाई गलत ए कस्तो नराम्रो भन्न पनि मिल्दैन, दर्शकको रुचाइमा त्यो थियो नि त। अहिले अलिकति चेन्ज भएको छ, अहिले अलिकति मेकिङदेखि हरेक कुराहरूमा दर्शकहरूले पनि राम्रो छैन भने हेरिदिनुहुन्न, त्यो हिसाबले इम्प्रुभ हुँदै आइराखेको छ। अब इन्टरनेसनल्ली पनि अब हाम्रो जस्तो गरिब देश जति थोरै पैसामा लगानी हुन्छ होइन, लगानी भएर त्यत्तिको प्रोजेक्टहरू बनिरहेछ, कति इन्टरनेसनल मार्क पनि बनाइरहेछ हाम्रो सिनेमाहरूले, इम्प्रुभ भइरहेछ। अब कम्पेयरै गर्नुपर्छ भन्ने पनि लाग्दैन, अझै इम्प्रुभ होला नि होइन। हेर्ने दर्शकहरू इम्प्रुभ भए सँगसँगै मेकरहरू अटोमेटिक इम्प्रुभ हुँदै जाने हो होइन। हाम्रो अहिलेको दर्शकहरूले जस्तो रुचाउनुहुन्छ त्यही नै बन्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब हलिउड मुभी हेर्ने दर्शक, कोरियन मुभी हेर्ने दर्शकको लागि त हामीले बनाएको होइन नि त, हाम्रो नेपाली दर्शकको लागि बनाइरहेको हो, त्यो हिसाबले ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।
सो यो अलिकति तपाईँसँग यो इन्डस्ट्रीकै कुरा गरिरहँदा मलाई फेरि अर्को जस क्वेसन गर्न मन लाग्यो। यो क्षेत्रलाई चाहिँ अलिकति आरोप प्रत्यारोप पनि लाग्ने गर्छ, कति सबैले त नभनौँ, कतिपयले चाहिँ अलिकति नेगेटिभ वेमा पनि हेरिदिनुहुन्छ क्या। सो तपाईँले यतिका वर्षसम्म काम गरिरहँदा तपाईँको अनुभव अनुसार चाहिँ के यो क्षेत्र त्यस्तै नेगेटिभ नै छ त?
अघि पनि भने मैले होइन, राम्रो नराम्रो हरेक फिल्डमा हुन्छ, हरेक ठाउँमा राम्रो नराम्रो मान्छे, राम्रो नराम्रो कुरा हुन्छ होइन। यहाँ सबै कुरा एकदम राम्रो छ भन्न पनि मैले भन्न मिल्दैन, सबै कुरा नराम्रो छ भन्नु पनि मिल्दैन होइन। सबैले बुझ्दाखेरि के बुझ्नु पऱ्यो भन्दा हरेक क्षेत्रमा राम्रो नराम्रो कुरा हुन्छ, डेफिनेटली यहाँ पनि छ। अब दर्शकले पनि राम्रो कुरालाई साथ दिनु पऱ्यो, काम गर्ने मान्छेहरूले पनि राम्रो काम गर्ने मान्छेहरूलाई साथ दिनु पऱ्यो, नराम्रोलाई हामीले फिल्टर गर्दै लानु पऱ्यो, अलिकति नराम्रोभन्दा राम्रो धेरै बनाउने कोसिस गर्नु पऱ्यो। त्यही हो, नराम्रो राम्रो त जहाँ पनि हुन्छ नि, डेफिनेटली हुन्छ।
सो हामी यो जस टपिकहरूलाई चाहिँ जस यहीँ क्लोज गरौँ, अर्को टपिकमा जाउँ होइन। तपाईँको कोरियोग्राफीतिर जान मन लाग्यो। तपाईँले कोरियोग्राफी चाहिँ कहिलेदेखि जस गर्न थाल्नुभयो अफिसियली?
हुन त मैले फाटोफुटो कोरियोग्राफी चाहिँ मैले 2011-12तिर मोडलिङ गर्ने टाइममा एज अ मोडल मात्रै हुँदा पनि केही इभेन्टहरूको गरेको थिएँ मैले, फेसन सोहरूको मलाई गरिदिनुहोस् न भन्ने हिसाबले कुरा हुँदाखेरि। तर अब मैले कम्प्लिटली कोरियोग्राफी भनेर कोरियोग्राफरको इमेज बनाउन थालेको चाहिँ म मिस्टर ग्लोबल 2016 भन्नेमा थाइल्यान्डमा भिड्न गएको थिएँ 2016मा। त्यसमा म टप 10 भएर अनि 6th position भएर आएको थिएँ कि। अनि त्यो बेलाको हिसाबले it was a big thing। अब नेपाली मिडियाले पनि राम्रो प्राथमिकता दिनुभएको थियो त्यो न्युजलाई, किनकि त्यो बेला नेपाली कन्टेस्टेन्टहरू बाहिर जाँदाखेरि इन्टरनेसनल पेजेन्टमा खासै प्लेसमेन्ट पाउँथेनन्। अनि आइसकेपछि अनि मिस्टर नेपालबाट चाहिँ मलाई अप्रोच आयो कोरियोग्राफी गरिदिनुहोस् भनेर होइन। त्यो बेला राम्रो मेरो पेजेन्टमा बाहिरबाट राम्रो बनाएर आएको हिसाबले अनि सुरुमै मलाई कोरियोग्राफी त्यस्तो इन्ट्रेस्ट, अहिले पनि मेरो एकदमै इन्ट्रेस्टको विषयमा पर्दैन यो कोरियोग्राफी खासमा भन्नुपर्दा होइन। सो अनि ओहो यत्रो इभेन्टबाट कोरियोग्राफी गर्नलाई अफर आइरहेछ भनेपछि त I should do भन्ने भयो। अनि 2016मै मैले मिस्टर नेपाल 2016लाई कोरियोग्राफी गरेँ। त्यसरी सुरु भयो जर्नी। अनि मिस्टर नेपाल कोरियोग्राफी गरेपछि त अब धेरै इभेन्टले मलाई अप्रोच गर्न थाल्नुभयो। अनि एकचोटि त मैले दिन हप्तामा भन्दा दिनमा 4 सिफ्ट 5 सिफ्टसम्म पनि कोरियोग्राफी गरेँ त्यो टाइममा होइन।
ओहो, हजुर।
मेरो असिस्टेन्ट नै 3-4 जना हुनुहुन्थ्यो होइन, एउटा इभेन्टको लागि एउटा एउटा इभेन्ट राखेर गरिरहेको थिएँ। अनि त्यसपछि अनि मलाई choreography as I said choreography त्यस्तो धेरै इन्ट्रेस्टमा पर्दैन, मेरो एकदम बिग इन्ट्रेस्टभित्र पर्दैन। I love त्यो क्रिएटिभिटी, त्यो सोच्ने क्रिएसन गर्ने कुराहरू त मलाई रमाइलो लाग्छ, तर एकदमै एकदमै कोरियोग्राफरै बन्छु भनेर आएको त मान्छे होइन म। मेरो त स्क्रिन इमेज छ, मोडलिङ छ, यो कुरा एक्टिङ छ, यो कुराहरूमा फोकस गर्नुपर्छ भनेपछि मैले कोरियोग्राफी कामहरू एकदमै कम गरेँ। झन्डै 200वटा इभेन्ट कोरियोग्राफी गरेँ होला मैले होइन। अनि त्यसपछि अहिले चाहिँ अलिकति फिल्टर गरेर कति चाहिँ एकदम नाइ भन्न नमिल्नेहरूलाई गरिरहेको हुन्छु कि भने एकदम अलिक बिग इभेन्टहरू। अब रिसेन्टली गरेको कुरा गर्नुपर्दा चाहिँ मैले भर्खरै मात्रै Mister and Miss National Nepal जुन सुप्रा नेसनल इन्टरनेसनल पेजेन्टमा जान्छ त्यसको गरेँ रिसेन्टली। अनि अहिले चाहिँ एउटा किड्सको इभेन्ट गरिरहेको छु मैले, Junior and Senior Idol 2024 भन्ने एउटा किड्सको इभेन्ट गरिरहेको छु हाम्रो नितु म्यामको। उहाँसँग चाहिँ राम्रो चिनजान पनि थियो अनि बच्चासँग काम गर्न रमाइलो पनि लाग्ने भयो। त्यसको चाहिँ अहिले ट्रेनिङ चलिरहेछ। बिसाइड्स that miss universe Nepal 2024को चाहिँ कोरियोग्राफी मैले गर्दैछु। भनेको अहिले चाहिँ एकदम कम, एकदम कम गर्न मन लागेको इभेन्टहरू मात्रै गरिराखेको छु अहिले चाहिँ। त्यसरी सुरु भएको थियो। मैले सबै क्लोजै गरिदिएँ के अरे सुरुबाटै।
ठिक छ सर। सो मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, तपाईँ यतिका धेरै विधामा हुनुहुन्छ होइन। सो यतिका धेरै विधामध्ये आफूले अलिकति सहजता चाहिँ कुनमा पाउनुहुन्छ र भविष्यमा चाहिँ कसले अलिकति बढी प्राथमिकतामा राख्नुहुन्छ?
सजिलो त डेफिनेटली मलाई मोडलिङ मेरो फर्स्ट प्रायोरिटी हो। ऱ्याम्पमा हिँड्नु यताउति गर्नु मलाई एकदमै मनपर्छ। तर विथ एज विथ टाइम धेरै नयाँहरू आइसक्नुभयो, म अझै ऱ्याम्पमा हिँड्न जान्छु भन्ने कुरा पनि छैन होइन। त्यो एकदम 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 त्यो पनि एकदमै कम भएको छ अहिले चाहिँ। म इन्टरनेसनल इन्डिया यताउति चाहिँ गइरहेको हुन्छु म ऱ्याम्पमा हिँड्न। नेपालमा चाहिँ ऱ्याम्पमा एज अ मोडल हिँड्न चाहिँ लगभग छोडि नै सकेँ मैले। तर अब मेरो फ्युचरमा चाहिँ एक्टिङलाई अलिकति, किनकि मोडलिङको अब लगभग लगभग गर्न सक्ने चिज नेपालमा एउटा नेपाली मेल मोडलले गर्न सक्ने सबै चिज गरिसके जस्तो फिल हुन्छ। अनि अब चाहिँ एक्टिङको धेरै पार्ट खाली छोडिदिएँ नि त मैले। त्यो बेला जसरी पनि कन्टिन्यू गरे भए धेरै कुरा गर्न सकिन्थ्यो होला। अनि एक्टिङलाई चाहिँ मेरो प्रायोरिटीमा राख्न कोसिस गरिराखेको छु होइन। एक्टिङले चाहिँ मलाई राखिरहेको छैन होइन। बिसाइड्स that कोरियोग्राफीलाई पनि कन्टिन्यू चाहिँ गर्छु। बिग इभेन्ट्सहरू चाहिँ म लाइफ लङ नै लैजान्छु, कोरियोग्राफी पनि गर्छु। र फ्युचरमा अल्टिमेटली एक्टिङ र कोरियोग्राफी चाहिँ एजले पनि साथ दिन्छ, त्यो एजले खासै फरक पार्दैन नि त। अब एक्टिङ र कोरियोग्राफीलाई चाहिँ उयो एज हामीले आफ्नो हिसाबले ढाल्दै जान सक्यो नि त। त्यो हिसाबले त्यो कुरालाई कन्टिन्यू गर्छु होला।
ओके, सो तपाईँको अनुभव अनुसार in the context of Nepal अलिकति यो फिल्डको कुरा गरौँ, यो फिल्डमा रहेर नेपालमा चाहिँ राम्रोसँग जीवनयापन गर्न सकिन्छ सकिँदैन, भविष्य कस्तो छ?
यस्तो अगेन आफूमा भर पर्छ भन्छु यो कुरा होइन। मैले भने अहिले टाइम चेन्ज भइसक्यो, पहिला जस्तो एउटै काम गर्नुपर्छ भन्ने छैन होइन। यो फिल्डमा आएँ म, अब एक्टर पनि मैले एक्टिङै मात्रै गर्नुपर्छ भन्ने पनि छैन, धेरै चिज गर्न सकिन्छ होइन। मैले नै झन्डै 12वटा काम गर्छु होइन। त्यसरी अगाडि बढ्नुपर्छ। अहिलेको टाइम भनेको एकदम चेन्ज भइसक्यो। अहिलेको युथहरूले सोच्ने तरिका पनि चेन्ज भइसकेको छ। अहिलेको युथहरू हेर्नु, 19-20 वर्षको युथहरूले हामीले भन्दा धेरै कमाइदिनुहुन्छ कि, कन्टेन्ट बनाउनुहुन्छ, युट्युबमा भिडियो हाल्नुहुन्छ, के गर्नुहुन्छ, के सोच्नुहुन्छ, अनलाइन बिजनेस के के दुनियाँ गर्नुहुन्छ नि त। त्यो हिसाबले अहिलेको टाइममा हामी नेपालमै बसेर धेरै कुरा गर्न सक्छौँ कि। सो डेडिकेसन हुनु पऱ्यो, फोकस हुनु पऱ्यो। अनि केही गर्छु भने अठोट भयो भने not just media भने एक जमाना टिकटक बनाउनेहरूले पनि घर बनाउनु भयो नि त, टिकटकरहरूले त घर बनाइदिनु भयो भनेपछि पैसा छैन भन्न त केही पनि मिल्दैन नि। आफूले आफूले त्यो कुरा पहिल्याउनु पऱ्यो। यो त झन् हामी जुन काममा छौँ यो त झन् प्रोपर करियर भएको काम हो नि त। त्यो हिसाबले not just media, जेमा बसेर पनि काम गर्न सकिन्छ, तर त्यो कुरा अलिकति क्रिएटिभ वेमा अगाडि लान सक्नु पऱ्यो, त्यस्तो लाग्छ मलाई। अभियसली मेहनत गरेमा जुनसुकै फिल्डमा नि करियर बन्छ, फाइनेन्सियली पनि सेटल हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
So as a being मोडल, एक्टर, कोरियोग्राफर होइन, अब आउने यङ्स्टरहरू जो चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ, जसलाई चाहिँ अब मोडल बनिन चाहनुहुन्छ, हिँड्न चाहनुहुन्छ अथवा हुन्छ नि विभिन्न किसिमको, जो चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
यस्तो ट्यालेन्टेड यङ्स्टरहरू आइरहनु भएको हुन्छ कि मैले यसो हेर्दाखेरि प्याजेन्ट कोरियोग्राफी गर्दा होस् अथवा इभेन्टहरू हेर्दा मैले यत्तिकै पनि अपडेटहरू हेरेर हुन्छु, ठुल्ठुलो इभेन्टमा को हिँडिरहेछ, यो सबै कुरा मलाई लगभग उहाँहरूले मलाई धेरै चिन्नुहुन्न होला बरु होइन, म चाहिँ नयाँहरूलाई चिनिरहेको हुन्छु कि एकदम ट्यालेन्टेड गुड लुकिङ सबै कुरा छ कि, तर धेरैमा ल्याकिङ भनेको आउने जाने आउने जाने भयो कि यही चिजमा यसमै अडिक भएर लाग्छु भन्ने खालकोहरू चाहिँ देख्दिनँ म। ओहो कस्तो राम्रो मान्छेहरू आइरहेको रहेछ भनेर सोच्यो, 6 महिनापछि हेर्दा हुँदैन कि उहाँहरू। त्यो चाहिँ त्यसले गर्दा चाहिँ कस्तो भयो भन्दाखेरि जो हामी प्रोफेसनली यो फिल्डमा लागिरहेछ उसलाई पनि गाह्रो भयो पहिलो कुरा। जस्तै त्यो काम उहाँले त्यो टाइमलाई उ गरिदिनु भयो नि त, बरु प्रोफेसनल लागेकोले त्यो काम गर्न पाउँदा उसको जीविकोपार्जन हुन्थ्यो नि त, त्यस्तो भइदिइरहेछ न उहाँले फेरि करियर बनाएर अगाडि लगिरहनु भएको छ कि। सो नयाँलाई म के भन्छु भन्दाखेरि 2 दिनको लागि रमाइलोको लागि मात्रै नआउनुहोस् कि, लाग्ने हिसाबले आउनुहोस्, सिन्सियरली आउनुहोस्। किनकि तपाईँले 3 महिनालाई आउँदा पनि तपाईँले 3 महिना त एउटा रेगुलरली काम गरेर यही फिल्डमै सर्भाइभ गरेको मान्छेलाई त पुस गरेर हो नि त। आइसकेपछि त्यसलाई कन्टिन्यू गर्नुहोस्। आउने जाने आउने जाने गर्दा न इन्डस्ट्री ग्रो हुन पायो त्यसले गर्दा, न उहाँहरूको केही कन्ट्रिब्युसन भयो, न उहाँहरूलाई केही फाइदा भयो, उहाँहरूले देख्दा पनि केही भएन भने जस्तो भयो। सो त्यो हिसाबले अब यदि तपाईँहरू मोडलिङमै, एक्टिङमै, मिडियामा, भिजेइङ what ever जे गर्नु पनि चाहनुहुन्छ भने चाहिँ लङ टर्म प्लान गरेर आउनुहोस् कि 2 महिना 3 महिना विदेशको भिजा नआएसम्म, अनि विदेश त्यो ट्राई गरिरहेको छु, त्यो यहाँ नेपालमा टाइम बचेको छ, अब एसी इक्जाम दिएर बसेको छु 2-3 महिनालाई, त्यस्तो प्लानिङले चाहिँ नआउनुहोस् भन्छु होइन। अलिकति अलिकति सिन्सियरली चाहिँ आइदिनुहोस् भन्छु म चाहिँ। त्यति हो नयाँलाई भन्ने मैले चाहिँ।
सो सर, तपाईँले जुन अब उचाइमा हुनुहुन्छ नि, यो स्थानसम्म आइपुग्दा मलाई जहाँसम्म लाग्छ तपाईँलाई अब धेरै मानिसहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला। अब अभियसली पनि सबैको नाम त लिन सकिँदैन, तर पनि यस्तो आँखा चिम्लेर भन्नुपर्दा चाहिँ धन्यवादीको पहिलो श्रेय को आउनुहुन्छ?
आँखा चिम्म गरेर भन्नुपर्दा चाहिँ एकदम अनग्रेटफुल भएको सुन्ला होइन, धेरैको नाम चाहिँ आउँदैन मेरो माइन्डमा, किनकि यस्तो हुन्छ कि सेल्फ मेड भन्ने कुरा पनि हुँदो रहेछ। मलाई चाहिँ पर्टिकुलरली जस्तै एउटै मान्छेले यहाँसम्म सपोर्ट गर्यो भन्ने चाहिँ नामहरू छैन मेरो डेफिनेटली। जस्तै हुन्छ नि कतिको 5वटा फिल्म एउटैले खेलायो अरे, 10वटा म्युजिक भिडियो एउटैले खेलायो अरे होइन, अनि त्यस्तो खाले मेरो चाहिँ छैन। जति गरे मेहनतले गरेको हो होइन, त्यो एकदम राम्रो पनि हो जस्तो लाग्छ। तर पनि अब स्टार्टिङ जुन फर्स्ट ब्रेक दिनेहरू नामहरू चाहिँ जस्तै मेरो फर्स्ट एडमा ब्रेक दिनुभएको थियो मलाई कञ्चन साई, उहाँ एड डिरेक्टर हुनुहुन्छ होइन, उहाँले पछि मुभीहरू पनि बनाउनु भयो। उहाँ चाहिँ थ्याङ्कफुल छु जहिले पनि उहाँसँग, उहाँले त्यो दिनुभयो र त्यो बेलामा त्यो एड कहिलेकाहीँ राम्रो टाइम चलिरहेको बेलामा त्यो एउटा एड रिलिज भए पनि क्लिक हुँदो रहेछ कि, त्यो एड जब टिभीमा आयो मैले काम पाउनु थालेको थिएँ कि। त्यो हिसाबले उहाँ लाइफको एउटा हुन्छ नि मेरो टर्निङ पोइन्ट जस्तो भएको व्यक्ति पर्नुभयो। त्यो एडसम्म पुर्याउने एजेन्सीको मान्छे हुनुहुन्छ जो सञ्जय केसी भन्ने हुनुहुन्थ्यो, सिएनएन मोडलिङ एजेन्सी भन्ने थियो होइन, उहाँले चाहिँ फेरि मेरो फोटो त्यो एड त्यो डिरेक्टरसम्म पुऱ्याउनु भएको रहेछ होइन। सो उहाँहरू भयो। त्यसपछि मैले फर्स्ट के भन्छ फर्स्ट नेपाल फेसन विकमा फर्स्टचोटि हिँड्दाखेरि नेपाल फेसन सोमा नेपाल फेसन विकमा चाहिँ मलाई रिकमेन्ड गर्ने चाहिँ अब मेरो साथी पनि हुन्छ, अहिलेसम्म हामी साथी छौँ, यसराज गराज, हिज एन एक्टर पनि। उहाँले चाहिँ मिस्टर काठमाडौँ जितेको केटा छ नि एउटा हाइट साइड भएको, त्यसलाई बोलाइ हुन्छ नि भनेर अडिसनको लागि रिकमेन्ड गरिदिनु भएको रहेछ, अनि म गएर सेलेक्ट भएको थिएँ। सो त्यो हिसाबले उहाँहरू पनि थ्याङ्कफुल छु होइन। फर्स्ट कोरियोग्राफर जस्तो त्यो सोको कोरियोग्राफर प्रशान्त सर हुनुहुन्थ्यो, मेरो फर्स्ट सोको प्रशान्त सर, रोजिन साके सरहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति थ्याङ्कफुल छु होइन उहाँहरू। त्यसपछि कति जैन सुबा मानन्द दराम मोडलिङ एजेन्सीको, उहाँले चाहिँ फेरि मलाई एडको सुटिङमा त्यही मोडलिङकै ड्युरेसनमा मैले खोजिरहेको थिएँ तिमीलाई, मेरो एजेन्सीमा आऊ म तिमीलाई ट्रेनिङ गराउँछु राम्रोसँग भनेर उहाँले मेरो नम्बर लिएर फोन गरी गरी बोलाएर दराम मोडलिङ एजेन्सीमा मलाई लिएर जानुभएको थियो। सो जैन सुबा मानन्धर म्याम। त्यसपछि मलाई फर्स्ट ब्रेक दिने शम्भु प्रधान सर होइन, एकदम उहाँ शम्भु प्रधान सर, नूतन म्याम त एकदमै मेरो लागि हुन्छ नि त्यो बेला। अहिले सोध्छु कि मलाई त्यो बेला त्यति ठुलो कुरा लागेको थिएन नि, अहिले मलाई मुभी कसैले लिँदैन नि त होइन, त्यो बेला उहाँले कसरी लिनुभयो होला त्यत्रो 50-60 लाख भन्नु थियो भनेको त्यो बेलामा मेरो लागि ममाथि लगानी हो नि त होइन, कसरी गरिदिनु भयो होला होइन। क्या एकदमै एकदम कस्तो कहिलेकाहीँ कस्तो चित्त दुख्छ कि मैले त्यत्रो ममाथि लगानी कसरी गर्नुभयो होला उहाँले जस्तो लाग्छ कि। उहाँहरूप्रति एकदमै थ्याङ्कफुल छु। मैले उहाँलाई कहिले पनि thanks दिन पाएकै छैन कि, त्यो मुभी हिट भएर अवार्ड थापेर thanks दिनु पाएको भए बेग्लै कुरा हुन्थ्यो होइन, तर कुनै दिन एकदम मुभीमा सक्सेसफुल भएछु भने त्यो बेला उहाँलाई thanks दिन्छु भनेर राखिरहेको छु मैले स्टेजबाट होइन, किनकि उहाँलाई मैले कहिले पनि त्यसरी thanks दिनु पाएको छैन। त्यसपछि त्यो मुभीसम्म पुर्याउने एलएनएस मोडल म्यानेजमेन्ट, त्यसको टिम मेम्बर, लक्ष्मी बस्नेत, सुलभ श्रेष्ठ, यस्तो यस्तो धेरै नामहरू छन्, धेरै नामहरू छन्। कति नामहरू त छुट्यो पनि होला। यस्तो मेन मेन नामहरू चाहिँ उहाँहरू नै हो जसले मेरो करियरलाई चाहिँ ब्याकबोनको काम गरिदिनु भएको थियो।
सो हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो तर हामीसँग समय अलिकति छोटै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो गेस्ट बनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो जो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न।
ए प्लिज।
सो अहिलेसम्म आइपुग्दा जीवन आधा उधी जोस बितिसक्यो होइन? सो यो जीवनको यो अनुभवहरूलाई यसो बटुलेर निहालेर यसो हेर्दाखेरि जीवन चाहिँ के रहेछ?
मेरो बुझाइमा जीवन चाहिँ सपनै सपनाको जालो हो कि है। मैले हुन त अलिकति एम्बिसियस मान्छे भएर पनि सपनासँग धेरै रिलेट गरेँ। अघि पनि हाम्रो सपनाको कुरा उठ्यो भने जीवन चाहिँ सपनै सपनाको जालो हो। एउटा सपना पुरा हुन्छ, फेरि अर्को सपना सुरु हुन्छ। ए अब त पुरा भयो जस्तो लाग्छ, फेरि होइन भए हुँदैन कि, फेरि अर्को सुरु भइहाल्छ होइन। सो सपनै सपनाले जेलिएको छ जीवन, त्यो सपनाहरूलाई पिछा गर्दा गर्दै जीवन सकिन्छ होला जस्तो लाग्छ मलाई। एउटा पुरा गऱ्यो, फेरि पुरा गऱ्यो, फेरि फलो गऱ्यो, अर्को देख्यो, अर्को पुरा गऱ्यो, त्यस्तो नै हो जस्तो लाग्छ। सो ओभरअल जीवन चाहिँ सपना हो, एम हो, एम्बिसन हो, त्यही हो।
ओके, सर्ट एन्ड जस्ट स्विट। तपाईँले सबै क्वेसनहरू प्रायः जसो एन्सरहरू सर्ट एन्ड स्विट दिनु, तर एकदमै जस कुनै कुनै
भिजे पनि थिएँ म कुनै बेला।
I know, तर मैले अनफर्चुनेटली त्यो चाहिँ जस जोडिनँ, हामीले सरी पनि भन्न चाहन्छु।
ठिक छ, ठिक छ होइन। भिजे पनि भएको भएर मलाई गेस्टहरूले आन्सर कस्तो दिएको ठिक लाग्छ त्यो अनुसार दिइरहेको छु।
ओके, सो अब चाहिँ हामी जस फाइनली कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ अघि कस कसको सम्झिनुहुन्छ नाम भन्दाखेरि मिडियाहरू पनि ओभरअल के जति मिडियाहरूले सपोर्ट गर्नु भएको छ नि, मिडियाको पनि धेरै ठुलो हात हुन्छ एउटा आर्टिस्टलाई अपडेट गराइराख्न मार्केटमा। सो त्यो हिसाबले मिडिया यहाँलाई धेरै धेरै धन्यवाद होइन। त्यही भएर म मिडियाले कसैले बोलाउनु भएको छ भने जसरी पनि आउने कोसिस गरेर हुन्छु। सो thank you, यहाँलाई धेरै धेरै धन्यवाद। कुरा राख्न पाएँ होइन, रमाइलो कुराकानी भयो। ओभरअल मेरो जर्नी सबै समेटियो पनि होइन, खोतल्न पाएँ मैले मेरो पुरै 10-15 वर्षलाई नै। Thank you, यहाँलाई धेरै धेरै धन्यवाद यहाँले बोलाइदिनु भएको।
हस्, हुन्छ सर, यो हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, अब ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोडल, एक्टर साथै कोरियोग्राफर दिक्पाल कार्की। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण टिम तपाईँहरूप्रति एकदमै आभारी छौँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद। र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।